आउँदो जेठ 1 गतेबाट दरबेसा चोकबाट सडक कालोपत्रे काम सुरु हुने भए पनि सडकको दायाँ बायाँ नाला भने बनेको छैन। नाला नबन्दा स्थानीय निराश भएका छन्। सडक कालोपत्रे भए पनि फर्सडाङ्गी चोकमा नाला नहुँदा वर्षाको समयमा डुबानमा पर्ने गरेकाले सडकको दायाँ बायाँ नाला बनाउनु पर्ने स्थानीयको माग छ।
बाटो देगिलो खालको किसिमको बन्दैछ, त्यो भएर बाटोमा सन्तुष्टै छौँ। अब यो नालामा स्ल्याब नभएको कारणले बच्चाबुच्चीहरूलाई अप्ठ्यारो हुने कन्डिसन भएको हुँदा अब यो नालामा चाहिँ स्ल्याब छिटो हालिदिए यो पानी बर्खाको समय अगाडि अलिक राम्रो हुन्थ्यो होला।
नाला नबन्दा त यहाँ एकदम यतापट्टिको भाग पनि एकदम यहाँ डुब्ने भाग छ, उतापट्टिको नहरले चेप्छ, यता पनि त्यस्तै गहिरो ठाउँ।
बर्खा लाग्यो, अब यहाँ हामीलाई पानी डुब्छ, घर डुब्छ। हेर्नु मेरो घर उँधो यो उँधो भयो, मलाई असम्भव छ। नाला बनाउनु पर्छ, नाला चाहिन्छ हामीलाई।
ठेकेदार तथा स्थानीय सरकारलाई बेला बेलामा नाला बनाउनका लागि सचेत गराएको भए पनि नाला अझै बन्न सकेको छैन। नाला नबन्दा सामान्य वर्षा हुँदा पनि घरमा पानी जम्ने तथा सडक समेत हिलाम्मे हुने गरेको नगरपालिकाका सदस्य मीरा दाहालले बताइन्।
नाला नबन्दाखेरि अति नै अति भनौँ भन्दा नि अति एकदम दुःख छ मान्छेहरूको। अलिकति सानो पानी पर्दाखेरि घर अगाडिबाट पानी हुन्छ, घरभित्र पस्छ।
लामा डाँफे द कञ्चनजङ्घा कन्स्ट्रक्सनले सडक कालोपत्रे गर्ने जिम्मेवारी पाएको हो। रङ्गेलीदेखि कानी पोखरीसम्म 24.4 किलोमिटर रहेको र त्यसको कुल लागत 70,24,31,679 रुपैयाँ रहेको छ। सडक 2076 असार 5 गतेसम्म सक्ने लक्ष्य राखिएको छ। रविन्द्र बराल, मोरङ।